सबैलाई चिनाउँथेँ।
भन्नुभएको थियो।
अब एकै ठाउँमा राखेर यो छोरा हो, यो बुहारी त अब हजुरले चिनिराख्नु भएको, तर नानीलाई त चिन्नु भएको थिएन नि त। यो अब के अरे छोराछोरी जस्तो ठुलो मलाई केही पनि होइन, म बर्थडे भन्दा त मेरो बच्चाहरू ठुलो हो नि त पहिला।
अलिकति कम भएपछि आउँछु नि म है।
हल्का हिजोभन्दा त हल्का बेसी हुनु हा, तर पनि लान सकिनँ कि दाइको शरीर पुरै दुख्यो है दाइ।
यही यहाँबाट उठ्नै सकेको छैन नि त म।
ल दाइ आफ्नो केयर गर्नु।
ल अब राम्रोसँग जाऊ होइन। हिजो जे होस् दाजुभाइ बस्यो राति होइन, रमाइलो गरियो। अब चाहिँ
मम्मी भने मम्मी जस्तै सोच्छन्, त्यही नै हो कि मैले कोखमा लिएर मैले जन्म दिइनँ होइन, त्यही नै हो, त्यति फरक हो, नत्र त मेरो छोराछोरी नै हो नि त।
मम्मी जस्तै सोच्छौँ नि त हामीले, अनि मम्मी मम्मी भन्छौँ।
र मलाई सरप्राइज दिएनन्, फोटो पनि हाल्दैनन्, केही पनि गर्दैनन् भनी झिझो बनाइदेऊ, हामीलाई मम्मीको अगाडि नराम्रो बनाइदेऊ।
छोरी पनि उहाँ काठमाडौँबाट आइछन् मम्मीको बर्थडे भनेर एकदम खुसी लाग्यो कि मलाई एकदम खुसीको सीमा नै थिएन। अनि एक्कासी फेरि उहाँ त्यस्तो भयो भनेपछि अनि फेरि मन अर्कै अर्कै भयो।
अनि ए मेरीमा सुन न, एउटा काम गरिदिनु पऱ्यो मम्मी हजुरले। म ए मेरीमा भनेको त दिदी पो बोल्नुहुन्छ त भने
उसलाई राम्रो सन्चो होस्, छिट्टै सन्चो होस्, फेरि बर्थडे त फेरि फेरि पनि मनाउन सकिन्छ होइन, तर उसलाई सन्चो हुन पर्यो, उसलाई उसको शरीर ठिक हुन पर्यो।
चाहिँ हजुरले भूषण दाईलाई चाहिँ हल्का हेट गरिराख्नु भएको छ होइन। अब होइन हेट गरेर त अब हल्का नराम्रो लाग्छ। ल best of luck, best of luck.
मम्मीलाई best of luck.
Okay ल। So hello and namaste everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै र आरामै छु। म चाहिँ होइन आज कहाँ नौलो ठाउँबाट स्टार्ट गरेको भन्दा सो पोखराबाट होइन। अब चाहिँ म के हो भन्दाखेरि सो गाइज, अनि आज चाहिँ म चाहिँ जाँदैछु, गाउँ फर्किँदैछु दाईको लागि भनेर हिजो आएको थिएँ। अनि हल्का बिसेक हुनुभएको छ दाई, अनि मैले चाहिँ लान सक्दिनँ किनकि दाई लास्टै हल्का अब हिँड्ने हालतमा हुनुहुन्न, बाइक चलाउने हालतमा नि हुनुहुन्न। अनि त्यही कारणले गर्दाखेरि चाहिँ मैले आज लाँदिनँ। अलि दिनपछि चाहिँ आउनुहुन्छ होला, हल्का फ्रेस भएर ठिक भएपछि चाहिँ आउनुहुन्छ होला। सो दाईको कन्डिसन कस्तो छ भनेर देखाउँछु। म चाहिँ अब गाउँ जाँदैछु कि होइन। सो सानो आऊ आऊ बाहिर आऊ। Hello, welcome, good morning, sayonara sayonara. अनि हाम्रो दाई चाहिँ यहाँ बस्न। दाई कस्तो छ अहिले हल्का?
ठिकै छ मेरो भाइ, ठिकै छ।
हो ल ठिक छ।
जान लाग्यो तिमी?
अँ
ल राम्रोसँग जाऊ है, हामी छिटै आउँछौँ है।
ए सिधै।
त्यही हो, अब अलिकति कम भएपछि आउँछु नि म है।
अनि अरू हल्का हिजोभन्दा त हल्का बेसी हुनु हा, तर पनि लान सकिनँ कि दाईको शरीर पुरै दुख्यो है दाई।
यही यहाँबाट उठ्नै सकेको छैन नि त म, त्यही भएर हो कि।
पहिला आफू ठिक हुने, फिट रहने, हल्का होइन धेरै नसोच्ने। अनि मेरो जरुरत पनि बोलाउनु, म टिटी भागेर आइहाल्छु नि है।
ल भाइ,
ओके ल राम्रोसँग बस्नु। अब चाहिँ म जानुपर्ने हुन्छ होइन।
ल राम्रोसँग जाऊ है त।
अनि आफ्नो केयर गर्न चाहिँ नबिर्सिनु ल, केयर गर्ने
ल
दाजुभाइ पछि गएर है। अनि खोइ भाउजू हजुर के दाईको केयर गर्नु पर्दैन?
हजुर।
ले
त्यहाँ हेर्नु न बेबीलाई त मासु खाएर।
अब तर्सेको को भनेको त म त। के गरेको तिमीले यस्तो?
छेलीलाई के
के गरेको के गरेको?
उनीहरूलाई मासु त नखान सक्छ है।
कसको मासु अनि?
त्यो गिराको मासु हुन्छ त एकदम। खाइ त। अब कसले दिएको होला नि यसलाई यस्तो हड्डी?
ठिकै छ गाइस, म एकछिन पछि। सो गाइस ल मेरो प्यारो दाइ
ल राम्रोसँग जाऊ, आफ्नो ख्याल गर है।
एकदम दाइ होइन। अब भाइ साथीभाइ त हल्का
छिटै छिटै भेट हुन्छ हाम्रो होइन। ल छिटै आऊ अब।
के भन्छ किन डिस्टर्ब हल्का। ल दाइ आफ्नो केयर गर्नु,
ल अब राम्रोसँग जाऊ होइन। हिजो जे होस् दाजुभाइ बस्यो राति होइन, रमाइलो गरियो। अब चाहिँ राम्रोसँग जाऊ, फेरि छिटै अवश्य भेट भइहाल्छ हाम्रो होइन, टेन्सन गर्नु हुँदैन। ल।
टेक केयर, आफ्नो केयर गर्नु। अब छिटै हुन्छ। सो गाइस यस्तो हालतमा छ्या उहाँ दुलियाउनेबाट कति 5 बजी हिँडेको बल्ल आइपुग्यो भने घरमा त म। अनि घरमा को कसले के के गरिदियो भने चाहिँ यहाँ चाहिँ मलाई मिस गर्नुभएको थियो मलाई मिस गर्नुभएको थियो? गर्नु होइन हजुरले गर्नु होइन के गर्नु ए
गरेँ मैले कतिचोटि सोध्दै सोध्न लाग्यो।
अनि हेर्नु न नयाँ झोला यस्तो फोहोरो पछि। अनि यहाँ दिदीको लागि थोरै खाजा खा भन्ने अरे क्या, ल्याउनु आजको लागि।
ओहो, thank you so much.
खासमा दिदीले पैसा हाल्दै गयो गाइज फेरि। अनि यो मम्मीको लागि ल्याउनु मम्मी। ल्याउनु हजुरको लागि, हजुरको लागि टमाटर। ए ल, अनि टमाटर समाटर ल्याइयो, ल्याउनु हजुरले राख्ने अनि।
ए उतै लिएर गएको।
अनि गाइज यहाँ चाहिँ मैले के के ल्याएको छु भन्नु होला। मैले ल्याएको मेरो चप्पल, नयाँ नयाँ चप्पल ल्याएको छु। नयाँ चप्पल कति महँगो भने यहाँ त, ओहो लास्टै महँगो लिँदो रहेछ चप्पललाई नि, कस्तो महँगो लियो चप्पललाई, झोलालाई त्यस्तै महँगो होइन, सबै थोक महँगो लिएपछि फाइदा भयो। अनि अर्को थोक भनेको यहाँ चाहिँ फाइल छ, यो फाइल चाहिँ मलाई चाहिन्छ कि होइन, यो चाहिँ भित्रै राख्छु, यो राख्दिनँ दिदी लाउन। फाइल त हजुरको पनि काम लाग्छ होला है। अनि अर्को भनेको झोला, यो पट्टु झोला सकियो है त। अनि अर्को भनेको के छ भन्दाखेरि यहाँ यो मेन कुरो, यो मेन कुरो छ, यो मेन कुरो चाहिँ के हो गाइज भन्नु होला। यो चाहिँ मैले अब यो चाहिँ आजको भिडियो चाहिँ देखाइनँ। यो चाहिँ म फर्स्ट अफ अल त अर्को भिडियोमा म कसैलाई पनि भन्दिनँ यो चाहिँ के हो भनेर। अर्को अब नेक्स्ट भिडियोमा चाहिँ देखाउँछु के गिफ्ट हो होइन भनेर चाहिँ देखाउँछु। यसको लागि चाहिँ अब छुट्टै उ नै गर्छु। अनि हल्का हजुरहरूलाई आज चाहिँ केही भन्नु छ मैले। अनि त्यो थियो नि जुन हजुरहरूले भन्नुभएको थियो, त्यो हिजोको भिडियोमा चाहिँ साउन्ड आएको छैन बाबु भनेर चाहिँ धेरैको प्रश्न रहेको थियो। अनि त्यो साउन्ड नआएको कारण चाहिँ के हो भन्दाखेरि हुन्छ नि त्यो कपिराइट लागेको थियो कि जुन मैले म्युजिक हाल्थेँ त्यो म्युजिक अस्ति नै हाल्दाखेरि कपिराइट नलागेको म्युजिकमा हिजो त्यो भिडियो हाल्दाखेरि कपिराइट लागेको थियो। अनि कपिराइट फाल्दाखेरि चाहिँ भिडियोको ऊ पनि उडाइदिएको रहेछ होइन। त्यसको लागि चाहिँ माफी क्षमा, अब गल्ती त मेरै हो, कपिराइट लागेको भिडियो गयो अनि त्यो फाल्दाखेरि त्यो पनि भयो। अब मलाई थाहा थिएन। अनि यताबाट सबैको कमेन्ट हेरेको त कमेन्ट हेर्दाखेरि थाहा पाएँ बल्ल। अनि त्यसको लागि चाहिँ सरी। अब म चाहिँ एकछिन फ्रेस स्रेस हुन्छु, मुखसुख धुन्छु अनि भेट्छु त हजुरहरूकोमा चाहिँ। ओके
चिसो भएछ हौ भाइ। ब्ल्याङ्केट ओढाएर हुन्छ नि।
हुन्न र?
हुँदैन।
हुन्छ हुन्छ गाइज हेर्नु न यहाँ सबैजना होइन, अब मेल मिलाप छ। अनि पछाडि चाहिँ को बोल्यो भन्नु होला होइन, हजुरहरूको चाहेतिया मान्छे चाहिँ म होइन। अनि म चाहिँ किन बसिनँ भन्दाखेरि अब यहाँ त राख्ने ठाउँ चाहिँ छैन। अनि क्वेसनहरू चाहिँ यो मोबाइलमा छ होइन। अब के गर्ने भनेर के गर्ने होइन, हल्का हजुरहरूको मनमा जे जे लागेको छैन त्यही थोरै मैले चाहिँ हल्का हजुरहरूको चाहिँ के मनमा लागेको कुरा चाहिँ के हुन्छ नि, अब मनमा धेरै कुरा बिजेको हुन्छ हो, त्यसको चाहिँ म मम्मीहरूलाई क्वेसन सोध्छु, त्यो चाहिँ उत्तर दिनुहुन्छ। र खासमा चाहिँ काम भएको चाहिँ मम्मी र दिदी बिचमै हो। अनि अर्को चाहिँ हजुरले भूषण दाईलाई चाहिँ हल्का हेट गरिराख्नु भएको छ होइन। अब होइन हेट गरेर त अब हल्का नराम्रो लाग्छ, तर हजुरहरूले बुझ्नु भएको छैन के भएको थियो भनेर। पहिला भिडियो हेरेर उ गर्नु र अनि बुझ्ने भने बल्ल बुझ्न सकिन्छ। तर मैले हजुरहरूलाई हेट चाहिँ नराम्रो चाहिँ भन्न खोजेको होइन। अनि त्यो भनेर चाहिँ रोक्नु, यहाँ फेरि के के आयो, नराम्रो भन्न खोजेको होइन। हजुरहरूले सधैँ माया गरिराख्ने मान्छेले पनि मनमा चिसिक लाग्यो होला नि, अब भूषण यस्तो भयो तर बर्थडेमा आएन, मम्मीको बर्थडे थियो त्यस्तो भयो भन्ने होला। अनि मैले चाहिँ हल्का हजुरहरूको चाहिँ हुन्छ नि कुरा चाहिँ खुल्ला प्रष्ट पार्न लागेको। अनि मम्मीको र दिदीको चाहिँ रिलेसन के अनि धेरैको मनमा छुपेको छ, कस्तो भूषण दाई भूषणको बहिनी ए दिदी जस्तो अनुहार सेम टु सेम यस्तो यस्तो क्वेसन आएको छ होइन। हो त्यही चाहिँ अब सोध्दैछु, अब म उहाँहरूलाई सोध्छु केही क्वेसन। अनि हजुरहरू रेडी हुनुहुन्छ?
रेडी छु।
रेडी हो होइन? अब आमा छोरी हेर्नु कति राम्रो देखिनु भने होइन, ठिकै छ, अब देखिनु भएको छ, सधैँ देखिनुहोस्
आमा छोरी त हो नि, सधैँ त देखिन्छ नि होइन।
होइन। अनि म चाहिँ क्वेसनतर्फ लाग्छु सबैभन्दा पहिला होइन।
जाडो भएछ हेर्नुहोस् गाइस हाम्रो त यहाँ यो बिस्तारामा।
अनि यहाँ चाहिँ हल्का केही क्वेसनहरू मैले चाहिँ यहाँ पाएको छु होइन। अनि त्यो क्वेसन चाहिँ भन्छु, अब चाहिँ मलाई देखाउँदिनँ, म क्वेसन हेरेर उता मम्मीहरूलाई चाहिँ सोध्छु अनि उ गर्छु। हल्का हल्का क्वेसन त मलाई पनि थाहा छ, नाम लिँदिनँ, तर बुझ्नु हजुरहरूले सोध्नु भएको थियो, मलाई पहिलेबाट माया गर्ने मान्छेले सोध्नु भएको थियो, तर नराम्रो नलिनु होला भन्दै भिडियो चाहिँ अगाडि बढाएँ। ल रेडी हजुरहरू?
एकदम।
Okay okay okay. खै त गोठ गरेको
सोध।
सबै होइन, पहिला यस्तो गर्नु न, ल छोरी तिमीले र मैले राम्रो उत्तर दिनुपर्छ भनेर गुड गर्नु खोइ। ल best of luck, best of luck.
best of luck. ल मम्मीलाई बेस्ट अफ लक।
Okay ल ल है त, उहाँले चाहिँ सोध्नु भएको छ सबैभन्दा पहिलाको क्वेसन चाहिँ सबैको मनमा लागेको क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि कस्तो भूषणको दिदी जस्तोको अनुहार लाग्यो, भूषणको दिदी हो क्या हो, अनि कस्तो झ्याप्पै रोयो, मैले चाहिँ चिन्न सकिनँ भनिदिनु होला भन्नुभएको छ। अनि को पर्नुभयो उहाँ सबै खुल्ला प्रश्न पार्नु। अनि 24 इयर्स पछि भेट भएको भन्नुभएको छ। हेर्दाखेरि त भर्खरकै देखिनुहुन्छ तर पनि 24 इयर्सको भइसक्नु भएर अनि 24 इयर्समै हो र बल्ल भेटेको। अनि मम्मीको चाहिँ बर्थडे 47 पछि नै बनाएको र फर्स्ट टाइम बर्थडे मनाइदिएको हो भन्ने क्वेसन आएको छ। ल हजुरहरूले के भन्न चाहनुहुन्छ त्यो? अब दिदीको क्वेसन रह्यो त्यही 24 इयर्स पछि भेटेको हो कि होइन भन्ने, अनि को पर्नुभयो अनि खासमा कस्तो के हो भन्ने कुरो भयो भनेपछि मम्मीको चाहिँ फर्स्ट बर्थडे हो कि होइन भनेर भन्ने कुरो आयो।
अब मम्मीले भेट्दा मलाई देख्दाखेरि चाहिँ अब म त्यही 4-5 महिनाको थियो भन्नुभयो होइन?
म तिमीलाई देख्दाखेरि म 4-5 महिनाको थियौ तिमी, म इन्डिया थिएँ। अनि इन्डियाबाट आउँदाखेरि तिमी चाहिँ के अरे 4-5 महिनाको काखमा थियौ, त्यति बेला देखेको मैले।
त्यही अब 4-5 महिना त कसलाई याद हुन्छ र होइन। त्यसपछि त अब मम्मी इन्डियातिरै हुनुभयो, म यता काभ्रेतिर भएँ। अनि बिस्तारै बिस्तारै अब मम्मी हुनुहुन्छ, ठुलो मम्मी हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा भएको थियो। तर आउने आउने पहिला नै आउने आउने भन्दा भन्दै नै अब पढाइ सढाइ यताउति भएको हुनाले भेट्नै भएन। अनि ठ्याक्क म अब अहिले चाहिँ 24 एज हुँदैछु नि त, अनि त्यही भएर मम्मीलाई भेट भएको भनेको चाहिँ ठ्याक्कै 24 वर्षमा भेट भएको हो कि कुरा चाहिँ त्यही हो।
ए अनि कुरो चाहिँ फिक्सै हो कि 24 इयर्समै भेट भएको, फेस टु फेस भेट भएको भन्ने कुरो त्यही हो होइन?
हजुर, यस्तो भिडियोसमा त अब के अरे मोबाइलमा भिडियो कलमा त
त्यही हो।
अनि मम्मी एउटा कुरो के मनमा चाहिँ मेरो पनि लागेको छ होइन, अब मैले पनि नबुझेको कुरो, भिडियो कलमा हजुर बोलेको चाहिँ कति भयो?
बोलिरहेको थियो।
मतलब फेस टु फेस नबोलेको होइन, तर कति वर्षपछि भिडियो कलमा बोल्नु भएको थियो हजुर?
कतिमा बोल्यो?
कति
त्यसै ठुलो भइसक्नु भएको थियो है दिदी,
म त 1-2 वर्ष अगाडि त हो नि ठुलो मम्मीसँग।
1-2 वर्ष अगाडि नै होइन?
1-2 वर्ष भयो, 2 वर्ष जति भयो।
त्योभन्दा अगाडि कन्ट्याक्ट सन्ट्याक्ट केही पनि थिएन होइन हाम्रो बिच?
थिएन।
हो।
यस्तो बाबु यस्तो छ अरे भन्ने मात्रै थाहा पाएको, तर नानी यहाँ छन् भन्ने थाहा नपाएको।
ल अनि हजुरले?
के भन्नु?
ल हेर्नु न गाइज, मम्मीले बिर्सेनको हजुरको बर्थडेको कुरो आएको छ, के हो खास?
ए बर्थडेको कुरो अब भूषण बर्थडेको कुरो चाहिँ अब फर्स्ट बर्थडे भन्दा नि यस्तो बाबुहरूले
होइन होइन त्यो होइन, यो क्वेसन चाहिँ बर्थडेको कुरो चाहिँ फर्स्ट बर्थडे हो र अनि मैले फर्स्टचोटि बनाइदिएको र अनि धेरै धेरै माया, म त फेरि म भन्न हजुर
यस्तो हो कि अब पहिला पहिला यस्तो बर्थडेहरू अब के अरे फोटोहरू त के अरे मोबाइलमा फोटोहरू त बाबुहरूले राखिदिन्थे, तर यो केक काटेको चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। अनि कस्तो लाग्थ्यो त हजुरलाई?
खुसी लाग्यो नि त, छोराले छोरी आएर झन् बर्थडेको दिनमै छोरी आएर मलाई खुसी एकदम, त्यो के अरे केक काट्नुभन्दा नि छोरी आउँदाखेरि एकदम खुसी लाग्यो कि मलाई, सीमै भएन कि यस्तो खुसीको आँसु आयो कि म खप्नै सकिनँ।
सरप्राइज अब यस्तो भयो।
एकदम एकदम के मलाई त यस्तो भयो कि आफ्नै अब मेरै बहिनी आयो, कताबाट मेरै बहिनी आयो भन्ने भयो कि मलाई।
है?
अनि सरप्राइज दिउँ भन्ने भएको थियो, फेरि अब अगाडिदेखि नै आउने आउने भन्ने कुरा भइरहेको थियो। अनि कि अब सिधै आऊँ भनेर अनि भनेरै आएको, नत्र त सरप्राइज दिनुहुन्थ्यो। ठ्याक्कै 12 बजी म नि आइदिइरहेको, तर कहाँ उ गर्ने भन्ने भयो नि त।
मलाई फेरि एकदम खुसी पनि लाग्यो नि त।
अनि
ए सो
ल हाम्रो कुरा सोध्नु सकिहाल्यो पनि।
तर एभ्रिवान लास्टमा के भएको भन्दाखेरि म चाहिँ मेरो हल्का निन्द्राको कारणले गर्दा टाउको साउको दुख्ने अनि आँखा ऊ के हुन्छ नि आँखा हल्का बिजाइरहेको छ, त्यसैले धमिलो देखेर चाहिँ म त मम्मीहरू कता र धमिलो देखिनु भनेर हो त्यो पुछेको है। अब स्टार्ट गरौँ न त है। फेरि सरी गाइज, म पछाडि बसेर चाहिँ यस्तो सोध्नुको मेन कारण त अब मम्मीहरूलाई क्वेसन थाहा छैन त्यसैले हो। अनि म देखेको कारण पनि हजुरहरूलाई थाहा छ होला। म यहाँ क्वेसन सोधेपछि अनि मोबाइल राख्ने ठाउँ छैन हाम्रो घर, स्ट्यान्ड सिस्ट्यान्ड केही पनि छैन त्यसैले। अनि अर्को क्वेसन रहेको छ मम्मी होइन, मम्मीलाई नै भनौँ अब दुइटैले दिनु है त यो उत्तर। अनि म चाहिँ एक्कासी हजुरहरूले हिजोको र अस्तिको भ्लग हेरेर चाहिँ थाहा पाउनुहुन्छ, भाउजूहरूको क्रेजी कपालमा गएर थाहा पाउनु नै हुनुहुन्छ खासमा दाईहरू किन नआउनुभएको अनि के भएको। साँच्चै भन्ने होइन, मतिरै देखाएर भने हजुरहरूलाई चाहिँ दाईहरू आउने फिक्स थियो। मैले दाईले भाउजूले भएर चाहिँ एउटा प्लान बनाएको थियौँ, तिमीले भोलि देऊ अनि मम्मीलाई यस्तो बनायो कि मम्मीलाई झिझो लाग्ने, तिमीले रातिको 12 बजे देऊ, तर पनि छोरा बुहारीले भएर मलाई सरप्राइज दिएनन्, फोटो पनि हाल्दैनन्, केही पनि गर्दैनन् भन्ने झिझो बनाइदेऊ, हामीलाई मम्मीको अगाडि नराम्रो बनाइदेऊ भन्ने चाहिँ कुरा चलिरहेको थियो हाम्रो बिचमा। अनि त्यही कुरो चल्दाखेरि चाहिँ हामीले अब मम्मीको अगाडि दाइ र भाउजूलाई चाहिँ नराम्रो बनाएको किन बनाएको भन्दाखेरि त्यो सरप्राइजको मजा छुट्टै हुन्छ नि। अब सोध्दै नसोध्दाखेरि आएर सरप्राइज दिँदाखेरिको अब मम्मीको रियाक्सन तानौँ अनि मम्मीलाई सरप्राइज दिउँ भन्ने कुरो चलेको थियो। तर होइन, अब मम्मीको बर्थडेकै दिन चाहिँ अब सबैको मुखमा हाँसो हुने ठाउँमा दुखित भयो कि सबैको अनुहार चाहिँ नराम्रो लाग्यो होइन। के भएको थियो भन्दाखेरि दाइको चाहिँ हल्का एक्सिडेन्ट परेको थियो होइन। एक्सिडेन्ट पर्दाखेरि म चाहिँ यहाँ बस्न पाइनँ, मम्मीको सामने बस्न पाइनँ, मम्मीको बर्थडे मनाउन पाइनँ। दाइहरूले देखेको सपना, दाइ भाउजू भएर देखेको सपना, जो मम्मीलाई सरप्राइज दिन्छु भनेर देखेको सपना चाहिँ त्यो दाइहरूले देखाउन चाहनु, मतलब आफूले गर्न सक्नु भएन होइन। अब उहाँहरूको गल्ती होइन म होइन। अनि हजुरहरूले भन्नुभयो अब कति माया नभएको होइन, त्यस्तै यस्तै क्वेसन आएको छ। हजुरले के भन्न चाहनुहुन्छ मम्मी त्यो बारेमा?
मैले अब मेरो बर्थडे मनाउन भन्दा बाबु पहिला दाई हस्पिटलमा भएपछि तिमी दाईलाई भेट्न जाऊ, मेरो पछि मनाउँला, अब बरु दाईलाई भेटेर आऊ भनेर मैले पठाएँ। त आउने त उनीहरू भनिरहेका रहेछन्, तर मलाई थाहा थिएन। उनीहरू सरप्राइज दिने भनेर आउने रहेछन्, तर मलाई थाहा थिएन। यस्तै त्यो एकदम दुःख लाग्यो। अब हस्पिटलमा छ अरे भनेपछि मलाई एकदम दुःख लागेर अनि मैले बाबुलाई हस्पिटलमा पठाएँ। उसलाई राम्रो सन्चो होस्, छिट्टै सन्चो होस्, फेरि बर्थडे त फेरि फेरि पनि मनाउन सकिन्छ होइन, तर उसलाई सन्चो हुन पर्यो, उसलाई उसको शरीर ठिक हुन पर्यो। फेरि पनि त अब पछि आएर फेरि त उ हुन सकिन्छ, पछि पछि फेरि आगो मनाइन्छ बर्थडे, उसलाई राम्रो होस् पहिला।
त्यही त, अब दुईजनाले प्लान बनाएको थिएँ, अब भोलिपल्ट गएर मम्मीलाई सरप्राइज दिने हो भनेर उनीहरूले प्लान गरेको थिए। अब म त स्याटरडेको बेलुकाखेरि नै आएँ। अब मम्मीको 12 बजे त बर्थडे मनायौँ, तर अगाडिसम्म नै कुरा भएको थियो है भाइ तिमीसँग 8 बजेतिर नि होइन, भूषणहरू आउने हो नि भनेर भन्दा अँ आउने हो, फिक्स आउँछन् उनीहरू, सरप्राइज गर्नलाई आउँछन् भनेर भन्दै थियो। अनि ठुलो अब मम्मीले चाहिँ अनि भूषणहरू आएनन्, अब नआउने रे, काठमाडौँ जाने रे भन्ने भयो। अब
अन्त मैले लक्ष्मीलाई, लक्ष्मी तिमी आउँदैनौ यतातिर भनेको, नाइ खै मम्मी थाहा छैन के गरिन्छ के गरिन्छ भनिन्। अनि बाबुलाई पनि मैले फोन गरेर सोधेँ, खै मम्मी आइन्न होला भने। तिनीहरूले मलाई सरप्राइज दिने भनेर त्यस्तो गराएका रहेछन्, तर मलाई थाहा भएन। पछि एक्कासी फेरि बाबु त हस्पिटलमा छ अरे भन्दा नि त्यो बर्थडे मनाउनु भन्दा नि पहिला उयो उसलाई त दबाई मूलो त गर्न पऱ्यो, उसलाई ठिक हुन पऱ्यो भनेर। अनि यही नै हो अब के अरे छोराछोरी जस्तो ठुलो मलाई केही पनि होइन, म बर्थडे भन्दा त मेरो बच्चाहरू ठुलो हो नि त पहिला होइन। फेरि पनि आजसम्म अब बर्थडे नमनाएको अब मलाई पनि कस्तो कस्तो लाग्यो।
अनि गाइज
अब बच्चाहरू सबै मिलेर बर्थडे मनाइदिन लाहन्, छोरी पनि उहाँ काठमाडौँबाट आइछन्, मम्मीको बर्थडे भनेर एकदम खुसी लागेको क्या मलाई, एकदम खुसीले सीमा नै थिएन। अनि एक्कासी फेरि उहाँ त्यस्तो भयो भनेपछि अनि फेरि मन अर्कै अर्कै भयो। फेरि पनि पछि पछि मनाइन्छ बर्थडे त।
त्यही अब ठुलो मम्मीलाई चाहिँ के भएको थियो भने अब छोरी उहाँबाट आएको 24 वर्षमा भेट भएको, अनि सबैजनालाई अब छोरा छोरी बुहारी सबैजनालाई चाहिँ एकै ठाउँमा भेट्न पाएँ भन्नुभएको थियो।
एकै ठाउँमा राखेर सबैलाई चिनाउँथेँ। अब एकै ठाउँमा राखेर यो छोरा हो यो बुहारी त अब हजुरले चिनिराख्नु भएको, तर नानीलाई त चिन्नु भएको थिएन नि त। फेरि पनि अब मैले सबैले साथमा राखेर मैले चिनाउँछु भनेको थिएँ। अब यस्तै भयो, फेरि पनि अब चिन्नु भयो नि त, मेरो छोरी हो, चिन्नु भयो अब त।
त्यही त, अब उसलाई चाहिँ अनि भोलिपल्ट चाहिँ बिहानखेरि पो यस्तो यस्तो भयो भनेर लक्ष्मीले भन्दाखेरि त अनि अब उनीहरू प्र्याङ्क गरिरहने मान्छे, अनि हामी त प्र्याङ्क गरे होला, यिनीहरूले सरप्राइज दिन खोजेको होला, आउँदै होला नि बाटोमा भन्ठान्यो।
अनि एउटा उत्तर पनि यस्तो थियो फेरि, तपाईँले भूषणलाई भन्नुभएको थियो, मैले पनि त्यो कमेन्ट पढेकी थिएँ। अनि तपाईँको मम्मी नै तपाईँको मम्मी हुनुहुँदो रहेछ, प्लिज हामीलाई भनिदिनु न, ठुलो मम्मी हो कि तपाईँको मम्मी हो, प्लिज भनिदिनु न भनेर भूषणको उसमा आएको थियो, त्यो पनि मैले पढेको थिएँ। तर म भूषणको नानीको ठुलो मम्मी हो, फेरि मम्मी रहेछ यसको, अनि हामीलाई यस्तो के अरे झुट बोलेर यस्तो यस्तो गरे भन्नु होला, तर म ठुलो मम्मी हो, मेरो बहिनीको छोरी अनि मेरो बहिनीको छोरा। म फेरि भूषणले त अब मम्मीकै उ गरेर मलाई मम्मी नै भन्छन्, तर ठुलो मम्मी हो म।
अब ठुलो मम्मी भयो नि हाम्रो मम्मी जस्तै सोध्छौँ नि त हामीले, अनि मम्मी मम्मी भन्छौँ।
मम्मी भएन, मम्मी जस्तै सोच्छन्। त्यही नै हो कि मैले कोखमा लिएर मैले जन्म दिइनँ होइन, त्यही नै हो, त्यति फरक हो, नत्र त मेरो छोराछोरी नै हुन् त।
अनि धेरैजनालाई नराम्रो लागेको प्रश्न होइन त्यही थियो कि अब रोएको दिदी मम्मी त्यस्तै रुनुभयो र मन लागेन भन्न थियो।
रुन त एकदम किन रुन मन लाग्दैन र आफ्नो काखमा भएको छोराछोरी के अरे भन्दा अब उता उता मैले देखेको थिइनँ, टाढा टाढा थिएँ, अचानक देख्दाखेरि त कसलाई कसलाई रुन मन लाग्दैन र कहिले देखौँ कहिले देखौँ जस्तो भएको थियो, कहिले आउलान् र कहिले देखौँला भन्ने भएको थियो नि त मलाई त। अब म पनि जान नसक्ने त्यस्तै त्यस्तै भयो। नानी आएपछि त मलाई एकदम खुसी लाग्यो, अब आँसु त आउनु नै भयो नि त पहिलोचोटि भेटाउँदा।
त्यही त, अनि फेरि मम्मीको र मेरो फेस चाहिँ अब एउटै एउटै छ। अनि
मम्मीको र मम्मी मेरो बहिनीको र उस नानीको एउटै फेस छ। अनि फेरि मलाई यस्तो लाग्छ कि मेरो बहिनी आयो कहाँबाट आयो भन्ने पनि मलाई भयो नि त। त्यस्तो त्यस्तो भयो कि मलाई त खुसीको सीमा नै भएन। आज मेरो बहिनी भएको भए पनि आज यत्रो छोरी भयो, आज मेरो बहिनीले देख्न पाएँ कस्तो हुन्थ्यो होला, कति खुसी हुन्थ्यो होला, छोरा बुहारी छन्, छोरी छ उसको साथमा कस्तो हुन्थ्यो होला। आज मेरो बहिनी कहाँ छ कहाँ छ थाहा छैन, मैले थाहा छैन, के गरे होला कसो गरे होला, छ कि छैन त्यो पत्तै छैन नि त। त्यही भएर मलाई एक्कासी त्यस्तो भयो। अब हामी पनि दुई बहिनी मात्रै हो, धेरै दिदीबहिनी पनि छैन। मलाई पनि लाग्छ नि त दिदी के अरे बहिनी भए बहिनीको घर जान्थेँ होला, अनि म पनि मेरो घरमा बहिनी आउँथ्यो होला, दिदीबहिनीको एउटा माइती जस्तो हुन्थ्यो। अनि त्यस्तो छैन नि त। अब मेरो पनि कोही को छ र माइती हो, अनि भयो नि छोराछोरी त हुने।
भ्याइयो। ल, सबैजनाको मनमा लागेको प्रश्न चाहिँ यही हो। तर मैले एउटा कुरो चाहिँ तिनजना चाहिँ बसेर चाहिँ म देखिन्छु देखिने, यत्तिकै बसेर देखिन्छु देखिनँ होला, देखेछु
अनि छोराले पनि
म चाहिँ कि त
त्यहाँ ऐनामा देखेछु। ल होइन होइन, झिक्किनु भएको छैन होला होइन। अनि तिनजना चाहिँ बसेर चाहिँ एउटा कुरो गर्न चाहेँ कि। अनि दिदी अब आउनुभयो होइन, अब कतिको बसिन्छ कतिको रमाइलो गर्ने भाइसँग भन्ने कुरो छ।
भन।
अब नानी बस्यो नि त यहाँ बस्यो,
हजुर बोल्ने होइन, चुप चुप, साइलेन्ट साइलेन्ट भन्नु दिदी।
सधैँभरि बस्यो होइन।
अब यस्तो मेरो
अब यस्तो सबैभन्दा पहिला त दिदी र भाइ भएर चाहिँ रग जमाउनु पर्छ होइन, देखेछ नि ए रग जमाउनु पर्छ होइन।
पर्छ त्यो चाहिँ हो।
अनि ए मेरीमा सुन्नु न, एउटा काम गरिदिनु पऱ्यो मम्मी हजुरले।
भन।
ए मेरीमा भनेको त दिदी पो बोल्नुहुन्छ त भने ठिकै छ। हेर्नु मम्मी होइन, म 3 दिनको ए 2 दिनको अनिदो छु। अब 2 दिनको कसरी अनिदो भयो भन्दा मम्मीको बर्थडे मनाउँदाखेरि 3 बजी सुतेको, अनि दाइले उहाँ केयर गर्दाखेरि 3 बजी सुतेको, भनेपछि म चाहिँ 2 दिन अनिदो छु। तर टाउको कस्तो रिगाइरहेको, तेल लगाइदिनुहुन्छ
लगाइदिन्छु।
ल। अनि हजुरहरूको मनमा लागेको त त्यही थियो प्रश्न होइन। अनि अब अनि अर्को कुरो चाहिँ अब हजुरले के के चाहनुहुन्छ, दिदी भाइ मम्मी तिनजना मिलेर क्युएनए ल्याउने कि भाउजू दाई दिदी भाइ र मम्मी भएर होल फ्यामिली भएर चाहिँ क्युएनए ल्याउने, के हो डिसाइड गर्नु हजुरले। अनि दिदी र ए भाउजू र दाई ल्याउन सकिन भने अवश्य नै भाइ र दिदी र मम्मीको चाहिँ क्युएनए आउँदैछ, आउँछ नै छिटो नै, अब वेट गर्नु। त्यसको लागि चाहिँ क्वेसनहरू चाहिँ अब हजुरहरूलाई चाहिँ मनमा लागेको क्वेसन धेरैको यही थियो। अनि अर्को मनमा लागेको क्वेसन त्यही अब कपिराइट लागेर चाहिँ मैले भनिसकेँ, कपिराइटको कारणले गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ अब मेरै गल्ती हो खासमा होइन, तर पनि सरी हजुरहरूले अहिलेसम्म मलाई हेट गर्नुभएको छैन, त्यसको लागि चाहिँ म आफैले आफैलाई यति प्राउड फिल गर्छु कि यति भयो अब भयो, म युट्युबमा काम गरिरहेको छु अनि मेरो मम्मी र मलाई चाहिँ अहिलेसम्म हेट भनेर केही जात आएको छैन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि चाहिँ बाबा एभ्रिवान।
त्यसमा सरी भन्नु त पनि
मेरो चाहिँ मम्मीले टाउको मालिस गरिदिनुहुन्छ, म त घुत्रुक्कै सुत्छु अहिले सुत्दिनँ होइन, अनि सुत्छु भनेर चाहिँ राख्दै don't forget like comment share subscribe everyone. सबैजना धेरै धेरै माया छ, love you all and bye. Jay Nepal दिदी, जय नेपाल,
बाई बाई, जय नेपाल।
जय नेपाल,
हाम्रो नेपाल जय नेपाल भन्ने के
हाम्रो नेपाल जय नेपाल।
होइन, खै के हो।
हाम्रो नेपाल जय नेपाल।
ल बाई एभ्री वान है त।